हेलो एभ्रिवान, करिब आजभन्दा 10-15 वर्ष अगाडिको कुरा हो। हाम्रो गाउँमा एउटा ठुलो कार्यक्रम भएको थियो स्कुलमा। अनि त्यो स्कुलको कार्यक्रममा चाहिँ आमा समूहको अध्यक्षले चाहिँ रक्सी खानु हुँदैन भनेर चाहिँ भाषण दिइराख्नु भएको थियो, किनकि त्यो बेलामा गाउँमा पुरुषहरूले चाहिँ बढी रक्सी कन्ज्युम गर्थे। अनि उहाँले चाहिँ एउटा बाख्रोलाई लिएर आएर चाहिँ एकातिर घाँस राखिदिनु भयो, एकातिर चाहिँ रक्सी राखिदिनु भयो। अनि पछि बाख्राले चाहिँ सोझै घाँस खाने भयो। अनि पछि त्यो एक्जाम्पललाई सिम्बोलाइज गर्दै, ल हेर्नुहोस्, इभन बाख्राले पनि घाँस खान्छ तर रक्सी खाँदैन, तर जब एउटा जनावरले पनि रक्सी खाँदैन भने हामी मान्छे भएर किन रक्सी खाने त भनेर चाहिँ एकदमै पावरफुल स्पिच त्यहाँ डेलिभर गर्नुभयो र सबैलाई ठिकै ठिकै लाग्यो। तर त्यो after a few minutes or even few minutes चाहिँ त्यो कुरा चाहिँ एकदमै विरोध भयो, घोर विरोध भयो। किनकि त्यहाँको मगर समाजले चाहिँ के भन्यो भनेर भन्दाखेरि रक्सी भनेको हामीलाई नभई नहुने कुरा हो, चाडपर्व मर्दा पर्दा हरेक कुरामा हामीलाई रक्सी चाहिन्छ नै चाहिन्छ, तर किन हामीलाई एउटा बाख्रासँग दाँजियो, किन हामीलाई एउटा जनावरभन्दा पनि तल ठानियो भनेर एकदमै विरोध भयो। त्यो तनावग्रस्त सिचुएसन भयो र इभन त्यो आमा समूहको अध्यक्षलाई यो एक्जाम्पल, यो डायलग चाहिँ फिर्ता लिनुहोस् भनेर सुद्धा त्यो दबावसम्म दिइयो। यो त थियो हाम्रो गाउँमा भएको एउटा सानो एक्जाम्पल त्यो रक्सीलाई रोक्न खोज्दाखेरिको। यो रक्सी भन्ने यति पावरफुल कुरा रहेछ कि यसलाई इभन अमेरिका जुन कि सुपर पावर हो उसले पनि रोक्न सकेन। र जब जब उसले रोक्न खोज्यो, जब जब उसले रोक्न प्रयास गर्यो, त्यो बेलामा अमेरिकामा स्टक मार्केट क्र्यास भयो, त्यो बेलामा अमेरिकामा इकोनोमिक क्राइसिस आयो। आज हामी त्यही कुरालाई यो भिडियोमा डिस्कस गर्न गइरहेका छौँ। 1920मा अमेरिकाले रक्सी खान, बनाउन र बेच्नको लागि प्रतिबन्ध लगायो, टोटल्ली निषेध गर्यो। र यो गर्दाखेरि उसले 1,70,000 भन्दा बढी रक्सी पसललाई देशभरि बन्द गर्यो र त्यहाँ चाहिँ जो जो व्यक्तिहरूले काम गर्थे उनीहरूको सबैको जागिर गयो र पहिल्यै स्टेपमा देशमा म्यासिभ अनइम्प्लोइमेन्ट भित्रियो। तर पनि गभर्मेन्ट चाहिँ प्रतिबद्ध थियो कि हामीले अनइम्प्लोइमेन्ट अलिअलि आए पनि हामीले चाहिँ यो रक्सीलाई चाहिँ ब्यान गरेरै छाड्छौँ भनेर। र त्यो यति इजी थिएन र खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो अब खाने मान्छेहरूलाई त खान मन लाग्थ्यो। र यही बिचमा एउटा कम्पनीले एउटा हिरोइक एन्ट्री लिन्छ र त्यो कम्पनीको नाम थियो भाइनक्लो। यसले चाहिँ के गर्थ्यो भन्दा जुन ग्रेप्स, जुन कि अङ्गुरलाई चाहिँ एउटा प्याकेटमा राखेर बेच्थ्यो र त्यो कभरको बाहिर चाहिँ के लेख्थ्यो भनेर भन्दा, कृपया यो अङ्गुरलाई पानी र इस्टसँग, जुन कि इस्ट भनेको चाहिँ मर्चा भन्छ नेपालीमा, पानी र इस्टसँग घोलेर 21 दिनसम्म चाहिँ कुनै अँध्यारो ठाउँमा या कबोर्डमा चाहिँ प्रिजर्भ गरेर नराख्नु होला। यसरी राखेको खण्डमा रक्सी बन्नेछ र रक्सी चाहिँ इलिगल हो, गैर कानुनी हो भनेर भन्थ्यो। र उसले यो रक्सी बनाउने जान अनजानमा अथवा एउटा स्निकी मुभ लगाएर चाहिँ रक्सी बनाउने चिट कोड चाहिँ मार्केटमा रिलिज गरिदियो र यो खबर जङ्गलमा आगो फैले चाहिँ फैल्यो र हरेक व्यक्तिले उसको प्रोडक्ट किन्न थाले, उसको सेल्स चाहिँ स्काई रकेट भयो र अब हरेक व्यक्तिलाई रक्सी बनाउने फर्मुला थाहा छ। र जब जहाँ गभर्मेन्टले चाहिँ 1,70,000 भन्दा पनि बढी पसल बन्द गरेर रक्सीलाई ब्यान गर्न खोजिरहेको थियो, अब चाहिँ रक्सी घर घरमा बन्दैछ, अब रक्सी टोल टोलमा बन्दैछ र गभर्मेन्टले कन्ट्रोल कसरी गरोस्। र मान्छे यहाँसम्म मात्र रोकिएनन्, उनीहरूले चाहिँ जस्ट ल ठिक छ, अब अङ्गुरको त बन्दो रहेछ रक्सी, अब हामी स्याउबाट पनि बनाएर ट्राई गरौँ, अब हामी अनारबाट पनि बनाएर ट्राई गरौँ भनेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्ट गर्न थाले। र यहाँसम्म कि मान्छेहरूले प्याज र टमाटरको शुद्ध रक्सी बनाएर खान थाले। र यस कारणले गर्दाखेरि अब अनहाइजेनिक पनि थियो यो कुरा र यस कारणले गर्दाखेरि मान्छेहरू धेरै बिरामी हुन थाले र मर्न पनि थाले। र मान्छे मरिसकेपछि अब डाइरेक्टली इन्डाइरेक्टली त गभर्मेन्टलाई नै दोष जाने भयो, किनकि तिमीहरूले नै ब्यान्ड गरेको, यसको कारणले गर्दा यस्तो यस्तो भइरहेको छ भनेर। र यिनी कुरा सबै देख्दा देख्दै पनि गभर्मेन्टले अझै बढी स्ट्रिक्ट डाउन गरिरहेको थियो, सबै कुरालाई न्यारो डाउन गर्दै थियो यो आफ्नो ग्रिपलाई, तर पनि गभर्मेन्टले सकिरहेको थिएन। र मान्छेहरूले एउटा प्याम्पलेटहरू पनि बिक्री हुन थाल्यो, घरमा चाहिँ सेफली कसरी रक्सी बनाउने भनेर प्याम्पलेट सप्लाई हुन थाल्यो। र इभन अन्डरग्राउन्ड माफियाहरू जुन रक्सी बनाउने चाहिँ यसरी फैले, यसरी एउटा अर्गनाइज क्राइम सिस्टम डेभलप भयो कि जस गभर्मेन्टले कन्ट्रोलै गर्न सकेन, किनकि रक्सीको डिमान्डै त्यति हाई थियो, इभन नखाने मान्छेले पनि अब खान थालेछ, त्यस्तो भयो सिनारियो। र गभर्मेन्टले उनीहरूलाई तल आउनको लागि अब थप एक्स्ट्रा आर्मीको फोर्स, पुलिसको फोर्स, एजेन्ट्सहरूदेखि हरेक कुरा लगाइरहेको छ। गभर्मेन्टले मिलियन्स अफ डलर्स चाहिँ खर्च गरिरहेको छ, त्यहाँनिर मान्छेहरूलाई छोपिरहेको छ, जेलमा राखिरहेको छ, जेलमा राख्दा पनि उनीहरूलाई नै खुवाउनै पर्यो, अब त्यहाँनिर अलग खर्च छ।
भनेपछि हरेक चारैतिरबाट चाहिँ गभर्मेन्टको चाहिँ लस बाहेक केही पनि भएन। र जुन कि यसभन्दा पहिला चाहिँ रक्सीबाट चाहिँ उसले ट्याक्स लिन्थ्यो, अब त किनकि ब्यान्ड गरिरहेको छ भनेपछि त ट्याक्स पनि लिन मिलेन। र अब जुन यो ट्याक्स छ, अब सबै कुरा ब्ल्याक मार्केटमा यो ब्ल्याक मनी भयो र मान्छेहरूले चाहिँ लुकाएर राख्न थाले र गभर्मेन्टलाई केही पनि फाइदा छैन र उल्टै घाटा, जुन कि एनुअल मिनिमम एटलिस्ट $226 मिलियन को ट्याक्स चाहिँ वर्ष नै उनीहरूलाई चाहिँ लस हुन थाल्यो। र यो ओभर प्रोडक्सनको कारणले गर्दा यो ग्रेप्सको ओभर प्रोडक्सन पनि हुन थाल्यो, किनकि ग्रेप्सबाटै रक्सी बनाउने भन्ने आइडिया थियो र यति ओभर प्रोडक्सन हुन थाल्यो कि ग्रेप्सको चाहिँ पुरै प्राइसै पुरै डाउन भयो र ब्ल्याक मार्केट र इभन यो प्राइसमा जुन मार्केटमा त्यो जुन फ्लक्चुएसन आयो नि, त्यो र यी विविध कारणले गर्दाखेरि चाहिँ 1929 मा चाहिँ अमेरिकामा चाहिँ स्टक मार्केट क्र्यास भयो र इकोनोमिक क्राइसिस आयो। र फाइनल्ली गभर्मेन्टले चाहिँ ल ठिक छ, अब हामी चाहिँ रक्सीलाई चाहिँ लिगलाइज गर्छौँ र इभन मोनिटाइज पनि गर्छौँ, ट्याक्सहरू चाहिँ हामी उठाउँछौँ भनेर चाहिँ फाइनल्ली गभर्मेन्टले घुँडा टेक्यो र रक्सीलाई चाहिँ लिगलाइज गर्यो। सो यही थियो आजको story. Thank you ladies and gentlemen for listening.